पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्कने विषय एमालेमा मात्रै होइन, बाहिर पनि चर्चामा छ। एउटा साधारण भुइँ मान्छेलाई चाहिँ यो विषयले कतिको छुन्छ होला, यसलाई कल्पना गरेर मैले उज्यालोअनलाइन.कममा व्यङ्ग्य लेखेको छु। त्यसलाई नोटबुक एलएम एआईले आफ्नै भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ त्यो पोडकास्ट।
नमस्ते। आजभोलि नेपालमा एउटा विषयले खुबै चर्चा पाएको छ नि।
हो, त्यो पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू फेरि सक्रिय राजनीतिमा फर्किने कुरा होइन?
त्यही त, चिया पसलदेखि खेतबारीसम्म जताततै यसकै कुरा सुनिन्छ।
हो नि।
आज हामी यही विषयमा अलिक गहिरेर कुरा गरौँ न। उज्यालो अनलाइनमा मिलन तिमिल्सिनाको एउटा लेख छ, अलि व्यङ्ग्यात्मक पाराको।
त्यो पूर्व राष्ट्रपति राजनीतिमा फर्केको राम्रो कि उता भन्ने होला।
हो, त्यही लेख, त्यसैलाई आधार मानेर कुरा गरौँ। यसमा त्यो भुइँ मान्छेको दृष्टिकोणबाट हेरिएको कुरा मलाई एकदमै रोचक लाग्यो।
वास्तवमा आम मान्छेलाई यति धेरै चासो किन भयो भन्ने कुरा नै महत्त्वपूर्ण छ। आफ्नो दैनिकीमा व्यस्त मान्छेहरू पनि होइन।
हो त।
अब स्रोतले भने जस्तै कतिले यसलाई एमाले भित्रको शक्ति समीकरण बदलिन्छ कि भनेर हेरेका छन्।
केपी ओली युगको अन्त्यतिरको संकेत हो कि भन्ने पनि होला।
हुन सक्छ। अनि विद्या भण्डारीको सम्भावित कमब्याकलाई लिएर पनि अनेक कोणबाट विश्लेषण भइरहेको छ। जे होस्, तरङ्ग चाहिँ ल्याएकै छ।
लेखले सुरुमै एउटा नैतिक प्रश्न उठाएको छ नि, राष्ट्रपति जस्तो पदमा बसेको मान्छे हैन, देशकै सर्वोच्च पद, त्यो पदबाट निस्केपछि फेरि पार्टीको राजनीतिमा फर्कनु कतिको सुहाउने कुरा हो? पदको गरिमाको सवाल पनि त छ।
तर अब अर्को पाटो पनि हेर्नु पर्यो नि, उहाँहरू त्यही राजनीति गरेरै त्यो ठाउँमा पुग्नु भएको हो।
हो त नि।
सक्रिय राजनीतिकै पृष्ठभूमि छ। अनि पद सकिएपछि फेरि आफ्नो क्षेत्रमा, मतलब राजनीतिमै फर्कन किन नपाउने त?
तर त्यो
कहाँ लेखेको छ र यस्तो गर्न पाइँदैन भनेर? संविधानमा छ, कानुनमा छ? छैन नि।
छैन त। तर त्यही भएर होला समाज अलि विभाजित देखिन्छ यो विषयमा।
हो, स्वाभाविक हो।
अनि यही तर्क वितर्कको बीचमा त्यो लेखमा भनेको भुइँ मान्छे चाहिँ खै अलमलमा परेको जस्तो देखिन्छ।
के ठिक के बेठिक छुट्याउनै गाह्रो भयो क्या रे।
को निर्देशन मानेको कति निर्णयहरू त विवादित पनि भए भन्ने गुनासो थियो नि त त्यति बेला पनि।
हो, त्यो त सुनिन्थ्यो। त्यसैले अब पद छोडेपछि फेरि राजनीति गर्छु भन्दा धेरैलाई आश्चर्य नलाग्न सक्छ।
त्यही त।
तर मुख्य चासो चाहिँ के देखिन्छ भने उहाँहरू फर्केर के गर्नुहोला त, त्यो चाहिँ हो।
साँचो पदमा हुँदाको काम त देखियो, भोगियो, अब पार्टी राजनीतिमा आएर के फरक पार्नुहुन्छ भन्ने नै होला।
हो, त्यो जिज्ञासा छ आम मान्छेमा।
अनि अर्को एउटा रोचक विरोधाभास पनि छ, सक्रियता र नेतृत्वको प्रश्न।
कस्तो विरोधाभास?
एकातिर राजनीतिमा युवा पुस्ता आउनु पर्यो, नयाँ नेतृत्व चाहियो भन्ने माग छँदैछ।
त्यो त छ।
अर्कोतिर उमेरकै कारणले सक्रिय हुन गाह्रो हुन्छ भनेर सम्माननीय पदमा पुर्याइएको व्यक्ति फेरि कसरी पार्टी हाँक्ने दौडधुपमा लाग्नुहुन्छ?
त्यो तर्क पनि बलियो छ।
त्यो खालको सक्रियता बिना पार्टी चल्छ र आजकल?
तर अहिलेको यथार्थ हेर्दा त हाम्रा ठूला पार्टीका शीर्ष नेताहरू पनि त उस्तै उमेर समूहका हुनुहुन्छ नि।
हो नि, त्यो पनि हो।
उहाँहरूले पार्टी पनि हाँक्नु भएको छ, सरकार पनि चलाउनु भएको छ। यसले के देखाउँछ भने अब सक्रियताको परिभाषा नै फरक हुन सक्छ कि, अथवा यो मोडलबाट पनि चल्दो रहेछ भन्ने स्थापित भइसक्यो क्यारे। तर जनताले चाहेको चाहिँ यस्तै हो कि होइन, त्यो अर्कै बहस भयो।
हो। अब नैतिकता र सक्रियताको कुरा एकातिर भयो, तर आम मान्छेको चासो अलि बढी त्यो सेवा सुविधातिर पनि देखियो नि त।
त्यो त एकदमै। लेखमा पनि उल्लेख छ क्यारे, पूर्व राष्ट्रपतिहरूले राज्यबाट पाउने सुविधा।
हो, पहिलो राष्ट्रपतिलाई मासिक 3.5 लाख भन्दा बढी रे, दोस्रोलाई 1.5 लाख भन्दा बढी। तलब, भत्ता, घरभाडा, गाडी, इन्धन, कर्मचारी सबै जोड्दा त ठुलै रकम हुँदो रहेछ।
हो नि, यो ठूलो रकम हो।
अनि यही बेला दोस्रो पूर्व राष्ट्रपतिले राजनीतिमा फर्किने कुरासँगै त्यो सुविधा त्याग्ने घोषणा गर्नुभयो।
हो, त्यो घोषणाले चाहिँ निकै चर्चा पायो।
त्यो भुइँ मान्छेले चाहिँ यो त्यागलाई एकदम सकारात्मक रूपमा लिएको देखिन्छ।
हो, सार्वजनिक रूपमै प्रशंसा भयो। सायद मानिसहरू यस्तै केही अपेक्षा गरिरहेका थिए कि।
होला, त्यो त्याग देखेर भुइँ मान्छेको मन पग्ले जस्तो, अरूले पनि यस्तै गरे देश बन्थ्यो कि भन्ने खालको आशा पलाए जस्तो।
त्यो आशा देखिन्छ। तर यहाँनिर फेरि प्रश्न उठ्छ नि त, के सेवा सुविधा त्याग्दैमा वा राजनीतिमा फर्किँदैमा मात्रै देश बनिहाल्छ त?
त्यही त, यो अलि गहिरो कुरा भयो।
किनभने विगत हेर्दा सुविधा नलिने भन्नेहरू पनि त भ्रष्टाचारमा मुछिएका घटना छन् नि, होइन र?
छन् त।
अनि अर्कोतिर राज्यको ढुकुटीबाट सुविधा लिएर चुपचाप बस्दैमा पनि देशको भलो हुने त होइन।
होइन।
त्यसैले यो त्यागको एउटा सांकेतिक महत्व होला, तर यो आफैमा समाधान चाहिँ होइन कि?
हो, यो विचार गर्नुपर्ने कुरा हो। अनि लेखको अन्त्यतिर त्यो भुइँ मान्छेले एउटा निष्कर्ष निकाल्छ नि।
के निष्कर्ष निकाल्छ?
पानी नपरेर धान रोप्न नपाएको चिन्ता छ यता। यस्तो बेला पूर्व राष्ट्रपति यता फर्के के उता फर्के के, देश उँभो लाग्छ कि उधो भनेर बेकारमा टाउको दुखाउनु भन्दा आफ्नै काममा लाग्नु बेस भन्दै घर फर्कन्छ।
खै हो, त्यो पात्र आफ्नै वास्तविकतामा फर्किन्छ। यो व्यङ्ग्यले वास्तवमा गहिरो प्रश्न सोधेको छ नि त। उच्च तहका नेताहरूका यस्ता कदम, जस्तो पूर्व राष्ट्रपतिको पुनरागमन, यसको वास्तविक वजन कति छ?
के यस्ता कुराले देशको मूल समस्या, नागरिकको दैनिक जीवनको सरोकारलाई छुन्छ त?
हो, त्यही त। के यस्ता घटनाले साँच्चै प्रणालीगत सुधार ल्याउँछन् वा यो केवल सतहको राजनीतिक तरङ्ग मात्र हो?
साँच्चै आजको नेपालमा राजनीतिक सान्दर्भिकता केले दिन्छ? पदले, त्यागले, सक्रियताले कि जनताको जीवनमा आउने वास्तविक परिवर्तनले?
यो प्रश्नमा घोत्लिनु जरुरी छ जस्तो लाग्छ।